नमस्कार, the pregnancy पडकास्टको यो 15औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आज हामी गर्भावस्थामा एक महिलालाई शारीरिक रूपमा मात्रै स्वस्थ नभएर मानसिक रूपमा र भावनात्मक रूपमा पनि किन स्वस्थ रहन जरुरी छ, यसका विभिन्न स्वास्थ्य समस्याहरू के के आउन सक्छन् भनेर यस विषयमा रहेर छलफल गर्नेछौँ। आजको विशेष टपिक भनेको पोस्टपार्टम ब्लुज र पोस्टपार्टम डिप्रेसन रहनेछ। यस विषयमा छलफल गर्नको लागि आज हामीसँग स्टुडियोमा भरतपुर अस्पतालको मनोरोग विशेषज्ञ डाक्टर रोबिङ्का पन्त आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याडम नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ।
नमस्ते।
Thank you so much for consenting. सबभन्दा पहिला त तपाईँ आउनुभयो, आफ्नो समय सबै कुरो मिलाएर त्यसको बावजुद यहाँ आइपुग्नु भयो, त्यसको लागि धन्यवाद।
Thank you so much.
र अब यो विषयमा मलाई चाहिँ पहिल्यैदेखि छलफल गर्न मन लागेको कि किनभने महिलालाई अथवा महिलालाई मात्रै नभनौँ, इन जेनरल पब्लिकलाई शारीरिक रूपमा स्वस्थ रहन जरुरी छ भन्ने त थाहा छ, तर मानसिक रूपमा भावनात्मक रूपमा स्वास्थ्यले कति प्रभाव पार्न सक्छ भन्ने कुरो थाहा छैन नि त।
हजुर
त्यही भएर सबैभन्दा पहिलो प्रश्न मेरो तपाईँलाई के रह्यो भने गर्भावस्थामा रहेकी एक महिलालाई मानसिक रूपमा भावनात्मक रूपमा स्वस्थ हुन कति जरुरी छ, किन जरुरी छ म्याडम?
हजुर। अब गर्भ अवस्थादेखि लिएर सुत्केरी अवस्थामा चाहिँ एकदम ह्युज चेन्जेसहरू आउँछ बडीमा, होइन?
एक्ज्याक्टली।
हर्मोनल चेन्जेसहरू आउँछ गर्भावस्थामा। अब एकदमै हर्मोन इन्क्रिज हुने, त्यसपछि चाहिँ अनि हजुरको यो चाहिँ यो सुत्केरी अवस्थामा हर्मोन डिक्लाइन हुने हुन्छ। अब गर्भ अवस्थामा त पेसेन्टले आफ्नो केयर गर्नेदेखि लिएर अनि गर्भमा भएको बच्चाको लागि पनि त्यो अनुसारले चाहिँ सबै कुरा गर्नुपर्ने हुन्छ र त्यसपछि पनि आफ्नो सहित बच्चाको केयर गर्नुपर्ने भएको भएर चाहिँ मानसिक रूपमा सन्तुलन हुन चाहिँ एकदमै आवश्यक छ। अनि फेरि अर्को कुरा चाहिँ यो गर्भ अवस्था र गर्भ अवस्था पछि चाहिँ हाम्रो धेरै जस्तो पेसेन्ट महिलाहरूलाई चाहिँ अब पोस्टपार्टम ब्लुज अनि पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम एन्जाइटी हुने सम्भावना हुन्छ। यसमा पनि पोस्टपार्टम ब्लुज चाहिँ 50देखि 80% महिलाहरूलाई चाहिँ देखिएको चाहिँ, हजुर, यो चाहिँ रिसर्चले बताएको कुरा हो।
50देखि 80%। ओहो।
एकदमै कमन छ पोस्टपार्टम ब्लुज।
एक्ज्याक्टली। अब भनेपछि हेर्नु त 50देखि 80% भन्ने बित्तिकै 100जनामा 50देखि 80जना महिलाहरूलाई यो हुन्छ है, भनेपछि त्यो एकदमै धेरै सामान्य कुरा रह्यो है।
हजुर, हुन्छ हुन्छ, एकदम कमन छ।
अब यसको सिम्टम्सहरू पोस्टपार्टम ब्लुज भन्ने बित्तिकै तपाईँले दुईवटा टर्म्सको युज गर्नुभयो त, पोस्टपार्टम ब्लुज र पोस्टपार्टम डिप्रेसन।
हजुर हजुर।
अब अलिकति प्रस्ट्याइदिनु न, के हो यो भनेको?
अब पोस्टपार्टम भनेको चाहिँ अब हजुरको यो सुत्केरी अवस्थामा बच्चालाई जन्म दिइसकेपछि हुने हो।
हो।
अनि ब्लुजमा चाहिँ अब हजुरको चाहिँ सिम्टम हुन्छ, डिफ्रेन्ट रेन्ज अफ सिम्टमहरू हुन्छ।
ओके।
अब यसमा हुने भनेको चाहिँ एकदमै सानो कुरामा पनि रिस उठ्ने, रिस उठ्ने, नहुने कुरामा पनि रिस उठ्ने, अनि मन एकदमै आत्तिने, छटपटी हुने, खाना नरुच्ने, शरीर एकदम थकित भएको जस्तो महसुस हुने, सानो कुरा के भइरहेछ भने पनि एकदम रुन मन लाग्ने, होइन, त्यस्तो लक्षणहरू चाहिँ हुन्छ।
ए यसले निन्द्रामा पनि प्रभाव पार्छ?
निन्द्रामा पनि प्रभाव पार्छ।
निन्द्रामा प्रभाव पार्छ है। अब ब्लुज र डिप्रेसनको के रेन्ज ग्रेड फरक हो भनेको ब्लुज नै बिग्रिएर डिप्रेसन हुने हो कि अथवा बढेर डिप्रेसन हुने हो कि, कसरी फरक पर्छ यो?
अब यस्तो हुन्छ, जेनरली यो पोस्टपार्टम ब्लुज भनेको चाहिँ हजुरको यो सुत्केरी अवस्थाको तेस्रो दिनदेखि चाहिँ देखिने हुन्छ जेनरली।
ए
अनि पाँचौँ दिनमा चाहिँ एकदमै त्यो बडी पिक हुने हुन्छ, अनि दसौँ दिनबाट चाहिँ आफै ठिक हुने हुन्छ इन जेनरल चाहिँ, होइन।
ए ए
तर कतिपय महिलाहरूलाई चाहिँ 20देखि 30% महिलाहरूलाई चाहिँ यो चाहिँ पछि डिप्रेसनमा कन्भर्ट हुने त्यस्तो हुन्छ।
ए ओके।
सो
भनेपछि ब्लुजबाट सुरु भएर अगाडि बढ्दै गयो भने डिप्रेसनसम्म पुग्न सक्ने सम्भावना रहने भयो।
पुग्न सक्ने सम्भावना छ। लक्षणहरू त अब सुरुमा एन्जाइटीको लक्षणहरू, मन आत्तिने, छटपटी हुने, डिप्रेसनको अब लक्षणहरू शरीर थकित महसुस हुने, खाना नरुच्ने, निद्रा नलाग्ने, त्यो सबै कुराहरू मिक्स भएर आउँछ सिम्टमहरू। अनि एकदमै ऱ्यापिडली मुड चेन्ज हुने अब हुन्छ नि, एकदमै सानो कुरामा पनि अघि मैले भनेको जस्तो एकदम रुन मन लाग्ने यस्तो कुराहरू चाहिँ हुन्छ।
ए ओके।
पछि गएर चाहिँ अब डिप्रेसनमा चाहिँ अब मन एकदमै दुखी हुने, जाँगर नआउने, फुर्ती नआउने, अनि केही कुरामा पनि इन्ट्रेस्ट नै नलाग्ने, अनि आफ्नो कन्फिडेन्स लेभल एकदमै डाउन हुने, आत्महत्याको विचारहरू आउने, यस्तो लक्षणहरू आउने हुन्छ।
त्यस्तो लक्षणहरू पनि आउने है। अब यसले आमा र बच्चाको सम्बन्धमा पनि असर पार्ने सम्भावना कतिको रहन्छ?
एकदमै असर पार्ने सम्भावना देखिन्छ, किनभने आमा अब जेनरली हाम्रो केसमा चाहिँ अब आमा भनेको प्राइमेरी केयर गिभर हुनुहुन्छ होइन।
हो नि, हो नि।
अनि त्यसपछि अब आमा नै मानसिक रूपमा सन्तुलन हुनु भएन भने उहाँले आफ्नो केयर गर्न पनि सक्नु हुँदैन र बच्चाको पनि केयर गर्न सक्नु हुँदैन। सो यसले गर्दाखेरि आमाले आफ्नो केयर नगर्दाखेरि चाहिँ अब आमाको ब्रेस्ट फिडिङमा समस्या हुन सक्ने होइन। अनि त्यसपछि अब बच्चाको केयरमा पनि अब धेरै नै गाह्रो हुने हुन्छ, त्यसले एकदमै फरक पर्छ।
हो हो। अब यो के एकदम हेर्नु न, तपाईँ आफैले पनि भन्नुभयो 50 to 80%को इन्सिडेन्स छ भनेपछि त यो त एकदम मेजर इन्सिडेन्स हो नि त होइन? 100 जनामा 80 जनाले देखिनु भनेको यति कमन चाहिँ छ रोग, तर हामी यति कम कुरा गर्छौँ कि यसको बारेमा।
एकदमै। हजुर हजुर
यो ग्याप तपाईँलाई किन लाग्छ यस्तो, यो ग्याप, यो डोगमा स्टिगमा यो किन छ, यो रिलेटेड?
हजुर। जेनरली हामी चाहिँ अब हाम्रो समाजमा चाहिँ के छ भने आमा भइसकेपछि चाहिँ यस्तो हुनु हुँदैन है, स्ट्रङ हुनुपर्छ।
स्ट्रङ हुनुपर्छ। एक्ज्याक्टली, एक्ज्याक्टली हो।
अनि अब बच्चा भइसकेको छ त किन रुनु पर्यो होइन, अनि चाहेको कुरा त पुगेको छ त किन रुनु पर्यो भन्ने हुन्छ।
एक्ज्याक्टली, पुगेको छ त। एक्ज्याक्टली,
आमालाई अब एकदम त्यो हुन्छ नि एनर्जी लेभल एकदम लो हुन्छ, त्यसले गर्दाखेरि बच्चाको केयर गर्ने जाँगर पनि हुँदैन।
हुँदैन।
आमा भएर पनि बच्चाको केयर गर्न नसक्ने नगर्ने यस्तो कुराहरू छ कि धेरै ठाउँबाट आउँछ कि यस्तो कुरा, आफ्नै घर परिवारबाट, आफ्नै आफन्तहरूबाट त्यसरी आउँछ कि।
हो हो हो,
सो त्यो कुराले गर्दाखेरि पनि जेनरली वुमेनहरूले चाहिँ त्यो उहाँहरूले चाहिँ एक्सप्रेस नै गर्न सक्नु हुँदैन कि। सो एक्सप्रेस गरियो भने पनि होइन होइन तिमी त आमा भइसक्यौ, ओ आमा भइसक्यौ होइन, अब तिमीले गर्नै पर्छ, तिमीले यस्तो भन्न पाउँदैनौ भन्ने जस्तो कुराहरू हुन्छ।
एक्ज्याक्टली हो नि। गिल्ट फिलिङ होइन? एक्ज्याक्टली, पाउँदैन,
त्यसले गर्दाखेरि पनि त्यति यसको बारेमा हामीले कुरा हुन्छ नि नसुनेको होला, त्यति कुरा नगरिएको होला।
नगरिएको होला, हो नि। मलाई चाहिँ के लाग्छ भने यसमा चाहिँ जहिले पनि एउटा महिला गर्भावस्था पार गरेर जब शिशु हातमा आइसक्छ, बेबी आइसकेपछि सबैको फोकस बेबी हुने क्या। म चाहिँ जहिले के भन्छु भने बच्चाको सुरक्षा अथवा बच्चाको ख्याल आमाले गर्नुहुन्छ, सबैजनाले आमाको ख्याल गर्नुपर्छ भन्ने चाहिँ मेरो थिङ्किङ हो।
ओ ओ
र त्यो कतिको गलत छु र म यसमा?
होइन, त्यो हजुरले भन्नुभएको एकदमै सही कुरा हो होइन। फर्स्ट आमा फिजिकली र मेन्टली फिट हुनुभयो भने पो बच्चाको राम्रो केयर गर्न सक्नुहुन्छ नि।
एक्ज्याक्टली, एक्ज्याक्टली हो नि त।
सो फर्स्टमा त अब हामीले आमालाई कसरी हुन्छ होइन त्यो मेन्टली र फिजिकली फिट बनाउनतर्फ लाग्ने, सो बच्चाको केयर उहाँले आफै गरिहाल्नुहुन्छ त्यसपछि।
लाग्नु पर्यो। एक्ज्याक्टली, मैले त्यही भनेको, आमाको स्वास्थ्य त्यही भएर जरुरी छ, किनभने बच्चाको केयर गर्न आमा हुँदै हुनुहुन्छ। तर हामी सबै समाज र परिवारले त आमाको ख्याल गऱ्यो भने त्यसपछि नै अगाडि बढ्ने हो नि, होइन?
हजुर हजुर।
अब यसै विषयमा, यो विषयमा चाहिँ जुन टाइम भन्नुभयो तपाईँले 3 देखि 5 दिनमा पिक हुन्छ, त्यसको पोस्टपार्टम डिप्रेसनको पनि त्यस्तो केही छ टाइम लाइन, जसरी ब्लुजको भन्नुभयो तपाईँले?
पोस्टपार्टम डिप्रेसनको चाहिँ अब जेनरली अब यो पोस्टपार्टम ब्लू चाहिँ 10 डेजमा चाहिँ आफै चाहिँ ठिक हुने हुन्छ होइन।
हो, रिकभर हुने हो
त्यसपछि त्योभन्दा अलि लम्बियो भने चाहिँ it goes towards postpartum depression.
Depression.
Depression भन्नाले जेनरली हामीले चाहिँ 2 विक्सको ड्युरेसन मान्छौँ, तर लक्षणहरू एकदमै कडा लक्षणहरू छ भने कम ड्युरेसनको भए पनि हामीले मान्न मिल्छ।
ए
सो डिप्रेसनको चाहिँ अब ड्युरेसन भनेको जेनरली 12 मन्थ्सको ड्युरेसन हामीले मान्छौँ होइन।
12 महिनाभित्र।
अनि हजुर 12 महिना।
ए ओके,
अनि अब त्यो जेनरली पोस्टपार्टम डिप्रेसन भन्ने टर्म चाहिँ छ, पोस्टपार्टम भन्ने बित्तिकै गर्भ अवस्था पछि होइन, बच्चा पाइसकेपछि भन्छ।
एक्ज्याक्टली हो।
तर जेनरली चाहिँ अब अहिले चाहिँ यो गाइडलाइनहरू सबै अनुसार चाहिँ प्रेग्नेन्सीदेखि नै होइन, प्रेग्नेन्सीदेखि नै भइरहेछ भने पनि प्रेग्नेन्सीदेखि जेनरली चाहिँ 6 विक भनेर भनिन्छ कि इन जेनरल चाहिँ, इन जेनरल त्यस्तो त्यसलाई चाहिँ पोस्टपार्टम डिप्रेसन भनिन्छ।
ए ए अँ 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 भनिन्छ। ए ओके, त्यसरी डिफाइन गरिएको छ है।
हजुर
अब के कुनै पनि एउटा गर्भावस्थामा हुनुभएको महिलालाई पहिले प्रेडिक्ट गर्न मिल्ने के रिस्क फ्याक्टर्सहरू छ जसलाई चाहिँ पोस्टपार्टम ब्लुजको, या ब्लुज त सबैलाई नै हुने रहेछ लगभग, डिप्रेसनको चान्सेस धेरै भएको महिलाहरूको रिस्क ग्रुपहरू क्याटेगोराइज गरिएको छ?
हजुर हजुर, गरिएको छ। Past history of mental illness just like depression अनि एन्जाइटी डिसअर्डरहरू भएको, family history of depression, anxiety disorder or other mental disorder.
A
अनि अब हजुरको चाहिँ एकदम चाइल्डहुड अब्युजहरू भएको, चाइल्डहुड ट्रमाहरू भएको होइन, अलि इन्टरपर्सनल रिलेसनसिपमा चाहिँ अलि हुन्छ नि श्रीमान श्रीमतीको सम्बन्ध त्यति राम्रो नभएको, अलि झगडाहरू त्यस्तो भएको, सो उहाँहरू चाहिँ रिस्क फ्याक्टरमा चाहिँ पर्नुहुन्छ।
ए नभएको, भन्नु छ भने त्यसरी डिफाइन गरिएको छ है।
हजुर।
भनेपछि त्यस्तो महिलाहरू जसलाई पहिल्यैदेखि समस्या छ, मानसिक रूपमा स्पेसली केही समस्या थियो, पहिला ट्रिटमेन्ट गरेर राख्नुभएछ, या पारिवारिक सम्बन्ध राम्रो नभएको, त्यस्तो केही ट्रबल्सहरू भएको, उहाँहरूलाई चाहिँ अझै धेरै रिस्क रहने सम्भावना देखियो है।
ओ
अब यसलाई मिटिगेट गर्नको लागि गर्न सकिने कुराहरू के जसरी परिवारको रोल, हस्बेन्डको रोल भन्नेतिर पनि एकदम मलाई चाहिँ यसमा धेरै प्रकाश पारिनुपर्छ जस्तो लाग्छ। किनभने कुनै पनि एउटा गर्भावस्थामा रहेको महिलालाई हाम्रो देशमा, हाम्रो जस्तो यो पूर्वीय संस्कृतिमा सबैभन्दा कम पाउने भनेको उसले परिवारको सपोर्ट हो जस्तो लाग्छ कि। किनभने जुन हामी वेस्टर्न र इस्टर्न कल्चरको कम्पेरिजन गर्छौँ नि, जुन वेस्टर्न कल्चरमा उनीहरू त्यो ह्याप्पिनेस देखिन्छ क्या घरमा जब समन is pregnant होइन, त्यसपछि उनीहरूको इन्टरपर्सनल कोअपरेसन रिलेसनहरू कस्तो राम्रो हुन्छ। अनि when we compare it to us, हामी त्यसमा ल्याक गर्छौँ जस्तो लाग्छ कि मलाई होइन।
ओ
त्यो कतिको जरुरी छ, एउटा श्रीमानले र एउटा परिवारले के रोल खेल्छ यो प्रिभेन्सनमा भन्ने कुरो पनि अलिकति।
त्यो अब यो परिवार र श्रीमानको त एकदमै ठुलो रोल छ है।
एक्ज्याक्टली।
अब गर्भ अवस्था सुरु हुन्छ त्यहाँदेखि नै अब हजुरको पहिलो फर्स्ट यो 3 महिनामा हुन्छ नि, अब विभिन्न लक्षणहरू हुने, अनि कतिको गर्भ अवस्थामा चाहिँ अलिक गाह्रो हुने होइन, अब पेटहरू अलिक बढी दुख्ने होइन, त्यस्तो।
हो नि। हो।
अनि कसैलाई चाहिँ अब एन्जाइटी के हुन्छ होला, कस्तो हुन्छ होला भनेर त्यो भइरहने, अब धेरै कुराहरू हुन्छन्। कसैलाई चाहिँ अलिक कम्प्लिकेसनहरू हुने हुन्छ होइन। कम्प्लिकेसनै नभए पनि गर्भावस्था एउटा गाह्रो कुरा नै हो होइन।
एकदम।
अब सबैको कम्प्लिकेसन हुन्छ भन्ने हुँदैन, तर फर्स्ट ट्राइमेस्टरमा धेरै महिलालाई गाह्रो हुन्छ आफ्नो दैनिकी। अब यो गर्भावस्थाको टाइम पछिल्लो 6 महिना 7 महिना जति बढ्दै जान्छ त्यति नै आफ्नो दैनिकी गर्न अलिकति गाह्रो हुने, आफ्नो बेसिक वर्कहरू गर्न गाह्रो हुने हुन्छ। सो यो बेलामा इमोसनल सपोर्ट एकदमै चाहिन्छ।
एक्ज्याक्टली।
इमोसनल सपोर्ट भयो भने चाहिँ मेरो लागि कोही छ भन्ने हुन्छ होइन। सो I'm not alone, यो जर्नीमा चाहिँ I'm not alone भनेर पेसेन्टलाई त्यो चाहिँ महसुस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब it prevent यो मेन्टल इलनेस जस्तै पोस्टपार्टम ब्लुज होइन, पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम एन्जाइटी हुन प्रिभेन्ट पनि गर्न सक्छ। So family support is very important.
prevent पनि गर्न सक्छ, हो, धेरै इम्पोर्टेन्ट छ है फ्यामिली र हस्बेन्डको सपोर्ट यसमा। यसै पनि अब जेनरली स्पिकिङ पनि यो त अब एकदम अलिक फोकस गरिएकै कुरा हो, किनभने एउटा महिलालाई जहिले पनि सपोर्ट चाहिन्छ। महिलालाई मात्रै नभनौँ न, इन जेनरल अब हामी सिन्स मेन्टल हेल्थको कुरा गर्छौँ, सबैलाई होइन एउटा सपोर्ट सिस्टम, एउटा ब्याकअप जहिले पनि चाहिन्छ भन्छौँ हामी।
ओ सबैलाई चाहिन्छ। ओ
अनि अब यो मानसिक रूपमा स्वस्थ हुनलाई त्यसै पनि मान्छेले आफ्नो भावनाहरूलाई एक्सप्रेस गर्न सक्नु भनेको त्यसै पनि एउटा अलिक इम्पोर्टेन्ट कुरा पनि हो होइन।
हजुर।
अब यो पोस्टपार्टम ब्लुज अगाडि कसरी बढ्छ, यसको प्याथोजेनेसिस त भन्दा नि नेचुरल कोर्स अफ डिजिज भनौँ न होइन, अगाडि कसरी बढ्छ अझै अलिकति प्रश्न पारिदिनुहोस् न यसमा।
अब यो जेनरली चाहिँ अब त्यही 3 डेजमा चाहिँ सिम्टमहरू आउने, अनि त्यसपछि चाहिँ अब पाँचौँ दिनमा चाहिँ एकदमै बढी हुने लक्षणहरू, त्यसपछि 10औँ दिनमा चाहिँ आफै ठिक हुने, जेनरली त्यो हो यसको चाहिँ।
ओके।
अब यसको पछाडि चाहिँ जेनरली अब हामीले अब यसको कज खोज्दाखेरि चाहिँ अब हर्मोनल डिक्लाइन भनेर भनिन्छ होइन।
ए
अब हजुरको यो प्रोजेस्टेरोन, त्यसपछि इस्ट्राडियोल, कर्टिसोल, यिनीहरू चाहिँ एकदमै प्रेग्नेन्सीको बेलामा एकदम बढी हुन्छ, अनि त्यसपछि चाहिँ एकदमै घट्ने, वात्तै घट्ने। त्यसले गर्दाखेरि हर्मोनल डिक्लाइनले गर्दाखेरि चाहिँ यो मुड चेन्जेसहरू आउने, एन्जाइटीको लक्षणहरू आउने भनेर चाहिँ भनिएको छ होइन।
ए ओके, कारण चाहिँ त्यो भनेर प्रश्न आएको छ है।
हजुर हजुर
अब यसको ट्रिटमेन्ट अप्सन्सहरूमा जाउँ न हामी, किनभने रोग लागेपछि ट्रिटमेन्ट पक्कै छ है।
हजुर
अब अहिले त्यसो भने विज्ञान प्रविधि यति अगाडि बढिसक्यो कि सबै कुराको त उपाय पत्ता लागिसक्यो नि त। अब यसमा पोस्टपार्टम ब्लुज स्पेसली हाम्रो नेपाली कल्चरमा चाहिँ मलाई के लाग्छ भने मानसिक रोग, मनोरोग जब बिरामीलाई लाग्छ अथवा लक्षणहरू आउँछ, उनीहरूलाई चाहिँ के लाग्छ भने ट्रिटमेन्ट अप्सन्सहरू छैन कि, या बाहिर मैले गएर ट्रिटमेन्ट लिएँ भने मान्छेले थाहा पाउँछन् कि भन्ने कुराहरूले धेरै प्रभाव पार्छ नि त हाम्रो जस्तो सोसाइटीमा।
हजुर हजुर।
अब सबभन्दा पहिला त ट्रिटमेन्ट अप्सन्सहरू के छन् भन्नेमा डिस्कस गरौँ न
ट्रिटमेन्ट अप्सनमा त फर्स्टमा त साइकोएजुकेट गर्ने हो बिरामी र बिरामीको मान्छेलाई, परिवारलाई चाहिँ।
परिवारलाई।
अब यो भनेको यस्तो रोग हो होइन, यति दिनमा आउने, यति दिनमा चाहिँ पिक हुने र यति दिनपछि चाहिँ आफै ठिक हुने हुन्छ भनेर चाहिँ साइको एजुकेट गर्ने अनि रिएस्योर गर्ने। यो चाहिँ लामो समय हुँदैन होइन, यो केही दिनपछि चाहिँ आफै जाने हुन्छ यो लक्षणहरू भनेर भन्ने।
ओके।
अनि इमोसनल अलिक केयर त्यो बढाउनको लागि चाहिँ अब उसलाई इन्फर्मेन्टहरू बिरामीको मान्छेहरूलाई पनि एडभाइस गर्ने, इमोसनल सपोर्ट एकदमै चाहिन्छ यो बेलामा होइन।
ए ओके।
अनि त्यसपछि चाहिँ अब बिरामीलाई स्लिप नै आइरहेको छैन, बिरामी एकदमै धेरै एन्सियस भइरहनु भएको छ भने चाहिँ हामीले चाहिँ बिरामीलाई केही समय, छोटो समयको लागि चाहिँ के औषधिहरू चलाउँछ। त्यसमा हामीले चलाउने भनेको बेन्जोडाइजेपिनहरू चलाउने हुन्छ, लोराजेपाम, अब लोराजेपाम हो हजुर, लोराजेपामहरू चलाउने।
निद्राको लागि।
अनि त्यसपछि हाम्रो यो अरू अरू फ्यु मेडिसिनहरू हुन्छ, फ्यु डेजको लागि मात्रै चलाउने हुन्छ, सर्ट टर्मको लागि, किनभने पोस्टमार्टम ब्लुज भनेको केही दिनको लागि ट्रान्जिएन्ट, एकदमै केही दिनको लागि आउने, त्यसपछि आफै ठिक हुने हो इन जेनरल चाहिँ होइन।
ए ओके, सर्ट टर्मको लागि। ओके, राइट।
अब तर 20देखि 30% डिप्रेसनमा जाने भए पनि धेरै जस्तो बिरामीको चाहिँ ठिक हुने भएको भएर लङ टर्म मेडिसिन चाहिँ चाहिँदैन यसमा, एकदम सर्ट टर्म मात्रै उहाँलाई आरामको लागि मात्रै मेडिसिन दिने हुन्छ।
ए ओके, भनेपछि डिजिजै सानो समयको लागि आउने भएकोले र स्पेसली निन्द्रा बिथोलिने भएकोले निन्द्रालाई चाहिँ रेगुलेट गर्ने र बिरामीको मुड रेगुलेट गर्ने सर्ट टर्मको दबाईहरू युज गरिन्छ है।
हजुर, ओहो, हजुर
म्याम, अब ब्लुजको त यो कुरा भयो। अब ब्लुजबाट डिप्रेसनमा जाने जुन 20 to 30% महिलाहरू हुनुहुन्छ, त्यसमा पोस्टपार्टम डिप्रेसन र जुन रेगुलर डिप्रेसन हुन्छ इन जेनरल, त्यसमा पनि केही फरक छ?
हजुर हजुर। जेनरली चाहिँ सिम्टमहरू चाहिँ जेनरली त्यस्तै त्यस्तै नै हुन्छ होइन।
सिमिलरै रहन्छ।
अनि अब हजुरको चाहिँ अब यसमा ट्रिटमेन्टमा चाहिँ अलिकति फरक हुन्छ, किनभने ब्रेस्ट फिडिङ मदर हुनुहुन्छ होइन, त्यसपछि चाहिँ अब हामीले चाहिँ बच्चालाई चाहिँ असर नगर्ने हिसाबले चाहिँ त्यो टाइपको मेडिसिनहरू चाहिँ प्रिस्क्राइब गर्नुपर्ने हुन्छ।
ए ओके, एक्ज्याक्टली, ल्याक्टेटिङ मदर हुन्छ। ए ओके, अब अनि अलिकति अलिक सिभियर इन्टेन्सिटीमा डिप्रेसन भयो भने बिरामीलाई ब्लुजबाट त्यसको लक्षणहरू कसरी आउँछ, सिभियरिटीमा के हुन्छ लक्षणहरू अलिकति भनिदिनुहोस् न।
हजुर, सिभिरिटीमा चाहिँ जेनरली पेसेन्ट हजुर
तपाईँले आफूले देख्नुभएको आफ्नो क्लिनिकल एक्सपिरियन्सेसहरू त्यस्तो केही छ भनेर सेयर गर्न मिल्छ भने पनि प्लिज, किनभने मैले चाहिँ के देखेँ भने इक्जाम्पल्सहरू भयो भने चाहिँ मोर इफेक्टिभ हुँदो रहेछ कि यस्तो थियो, यस्तो यस्तो बिरामी थियो मसँग र यस्तो भयो भनेर भन्दाखेरि कि त्यो पनि इफेक्टिभ हुन्छ।
हजुर
त्यस्तो केही जस्ट इन केस आयो भने पनि सेयर गर्नु होला है।
हजुर, मैले चाहिँ रिसेन्टली नै एउटा केस हेरेको थिएँ। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अर्ली प्रेग्नेन्सी रहेछ, अर्ली म्यारिज अर्ली प्रेग्नेन्सी।
ए ओके,
उहाँको चाहिँ she was around 16 years old होइन।
हालमा 16 वर्ष।
हजुर, 16 वर्षको। अनि त्यसपछि हस्बेन्ड पनि यङ, हस्बेन्ड पनि 16-17 इयर्स है। अनि फेरि उहाँ पश्चिमको हुनुहुँदो रहेछ, त्यहाँतिर चाहिँ अब त्यो अर्ली म्यारिज गर्ने उहाँहरूको त्यो कल्चरमै त्यस्तो गर्नुपर्ने, त्यो समयमा गर्नुपर्ने हुँदो रहेछ।
हो नि, बालविवाह एकदम कमन त्यतातिरको।
अनि बिरामी चाहिँ अब उहाँको चाहिँ अपरेसन गरिएको थियो, सिएस गरिएको थियो। अनि त्यसपछि चाहिँ म बोलाइयो, अनि बिरामी चाहिँ रियाक्टै गर्नु हुँदैन भनेर चाहिँ अब हुन्छ नि, अब केही प्रश्नहरू सोध्यो भने पनि त्यसको उत्तरै नदिने, अनि बच्चालाई दुध पनि नचुसाउने भनेर चाहिँ त्यो हिसाबले चाहिँ बोलाइयो एकचोटि हेर्नको लागि।
ए
त्यसपछि म कुरा गरेँ, त्यसपछि बिरामी चाहिँ उहाँले चाहिँ फ्यु वर्ड्सहरू मात्रै बोल्नुभयो होइन।
ए ओके,
मलाई त एकदम एउटा तागत छैन भन्नुभयो। अनि अर्को कुरा चाहिँ तागतै छैन, कसरी बच्चाको केयर गर्ने भनेर भन्नुभयो होइन। कसै जाँगरै लाग्दैन मलाई, कति पनि जाँगर छैन भनेर भन्नुभयो होइन। उहाँको अनुहार हेर्दाखेरि एकदमै मलिन होइन। अनि त्यसपछि के अरे त्यति मान्छेहरू वरिपरि भएको पनि अलि नरुचाउने जस्तो होइन, अलि जिज्जेको जस्तो मान्छेहरू अलि वरिपरि हुँदाखेरि, हामी नै मेडिकल स्टाफहरू वरिपरि हुँदाखेरि अलि जिज्जेको जस्तो त्यस्तो लक्षणहरू देखियो। त्यसपछि चाहिँ फेरि अर्कोचोटि पनि गएर फेरि हेर्दाखेरि चाहिँ बिस्तारै उहाँले चाहिँ मन यो मेरो प्रेग्नेन्सीदेखि नै मन एकदम दुखी भइरहेको होइन, एकदम शरीरमा एकदमै हुन्छ नि जाँगरै नहुने, अनि जे पहिला जे गर्दा रमाइलो लाग्थ्यो त्यसमा चाहिँ अब रमाउनै नसक्ने, आत्महत्याको विचारहरू आउने, निन्द्रा खलबलिएको, अनि खानाहरू त्यति नरुच्ने भएको भनेर चाहिँ उहाँले व्यक्त गर्नुभयो।
ए ओके।
अनि त्यो थियो। अनि अब सिभियर लेभलमा चाहिँ पेसेन्टहरूको चाहिँ साइकोटिक सिम्टमहरू पनि आउन सक्ने। साइकोटिक सिम्टम भनेको चाहिँ हाम्रो हेलुसिनेसन भनेर भनिन्छ होइन। अब हेलुसिनेसनमा चाहिँ अब अडिटरी हेलुसिनेसन, त्यसमा चाहिँ कानमा आवाजहरू आउने, अहिले नदेखेको कुराहरू देख्ने, अनि त्यसपछि अब किराहरू यस्तो हिँडेको महसुस हुने, किरै नभए पनि शरीरमा शङ्काहरू आउने होइन, मलाई कसैले मार्न लाग्छ या मेरो बच्चालाई कसैले मार्न लाग्छ भनेर आउने, त्यस्तो सिभियर लेभलमा त्यस्तो हुन्छ।
ए
र कतिपय सिभियर लेभलमा चाहिँ त्यो आवाजहरूले चाहिँ हुन्छ नि बच्चालाई अब त्यो मार्ने भन्ने त्यस्तो आवाजहरू पनि कमान्ड गर्ने हुन्छ। सो त्यसले गर्दाखेरि विभिन्न घटनाहरू पनि घटिरहेछ होइन, इन्फेन्टिसाइडहरू पनि भइरहेछ।
एक्ज्याक्टली, हो त, हामीले कति सुनिरहेको हुन्छौँ नि होइन। हो, अब यो
हजुर
बढेर तपाईँले भनेको जस्तो साइकोटिक सिम्टम आइसकेपछि त्यसको ट्रिटमेन्ट अप्सन्समा त ओपिडी बेसिसमा त ट्रिट गर्न सकिँदैन होला, होइन?
ओपिडी बेसिसमा चाहिँ अब पेसेन्टको चाहिँ आत्महत्याको विचारहरू आइरहेछ, पेसेन्टलाई कानमा आवाज आइरहेछ, शङ्काहरू छ, पेसेन्टलाई चाहिँ बच्चालाई मारौँ भन्ने त्यो सोचहरू आइरहेको छ होइन भने चाहिँ हामीले त बिरामीलाई एडमिसन गर्नै पर्छ।
गर्नुपर्छ। अनि यस्तो कुराहरू बिरामीले आफूले व्यक्त गर्न सक्छ, मलाई यस्तो भइरहेछ भनेर, कि तपाईँहरूले आफैले हेरेर थाहा पाउनु पर्ने अवस्था हुन्छ कि के हुन्छ? यो साइकोटिक सिम्टम्स आइसकेपछि इन्साइट रहन्छ कि रहँदैन भन्ने कुरो म
हजुर, insight in general psychotic symptom आइसकेपछि नरहन सक्छ इन्साइट चाहिँ। सो पेसेन्टको चाहिँ हामीले general appearance and behaviour, पेसेन्टको हाउभाउ हेरेर थाहा पाउने र अरू बेलामा हामी नहुँदाखेरि हाम्रो अरू मेडिकल स्टाफ, हाम्रो नर्सहरूले हेरेर उहाँको छ नि अब एक्लै बोल्ने होइन, मान्छे आयो आयो भन्ने, या परिवारले कसैले केही कुराहरू याद गर्नु भएको छ भने उहाँहरूबाट चाहिँ हामीले चाहिँ सबै हिस्ट्री लिएर त्यसपछि चाहिँ हामीले चाहिँ यतिको सिभियर रहेछ भनेर चाहिँ थाहा पाउँछौँ।
थाहा पाउँछौँ है। त्यही त, अब तपाईँले भन्नुभयो त इन्फेन्टिसाइड्सहरूको घटना त एकदम अब आइरहेको कुरा हो नि त, जुन सुन्दा पनि एकदम हृदय विदारक लाग्ने कि एउटा आमाले एउटा बच्चाको हत्या गर्यो भन्दा। अब त्यसको बारेमा अलिकति मलाई कुरा गर्न मन लाग्यो, किनभने यो पनि एउटा ट्याबु छ नि त हाम्रो सोसाइटीमा, इन्फेन्टिसाइड भयो भन्दा। अब आमाको इन्साइट रहँदैन भन्ने कुरो मोर इम्पोर्टेन्ट भयो होइन, यसमा अलिकति प्रकाश पारिदिनु न, कसरी यो एउटा पोस्टपार्टम डिप्रेसन अब मानौँ एकदम जेनरल सिम्टम भएको मान्छे बिस्तारै बिग्रेर इन्फेन्टिसाइडसम्म पुग्दाखेरिको यो सिम्टम प्रोग्रेसन अलिकति फेरि एकचोटि एक्सप्लेन गरिदिनु, किनभने this is very important जस्तो लाग्छ कि मलाई।
हजुर, सुरुमा चाहिँ यो अब मन नरमाइलो लाग्ने या रिस उठ्ने, एकदमै हुन्छ नि सानो कुरामा पनि रिसाउनै नपर्ने कुरामा पनि रिस उठ्ने, त्योबाट सुरु हुन्छ होइन। त्यसपछि चाहिँ अब शरीरमा तागतै नहुने, अब हुन्छ नि सामान्य कुराहरू गर्दाखेरि पनि शरीर एकदम थकित महसुस
यो सबै कुरो बिरामीले भनिरहेको हुन्छ आफ्नो परिवारलाई, आफ्नो वरिपरिको मान्छेलाई, कि नभनिकन बस्ने पनि
नभने पनि त्यो चाहिँ उहाँहरूले याद गरेको हुनसक्छ, तर अब याद गरी गरी पनि त्यसलाई चाहिँ इग्नोर गरेको चाहिँ हुनसक्छ, सानो कुरा हो होइन।
सानो कुरा हो भन्ने
अब यो हजुरको गर्भावस्थामा थकाइ त लगाइहाल्छ नि होइन, गर्भावस्थामा चाहिँ अब अलिकति यो मुडहरू पनि सिफ्ट भइहाल्छ नि, गरी अब रुन मन लाग्ने गरी रिस उठ्ने त भइहाल्छ नि होइन। त्यो हिसाबले चाहिँ अनि अब सबै कुराहरू चाहिँ यो गर्भावस्थामै रहेर अलिअलि त भइहाल्छ नि होइन भनेर त्यसरी हामीलाई पनि भएको थियो होइन, अलिअलि त भइहाल्छ नि भनेर त्यो हिसाबले चाहिँ कुराहरूलाई चाहिँ अलि इग्नोर चाहिँ गरिन्छ होइन। तर हामीले हेर्दाखेरि चाहिँ जेनरली चाहिँ त्यो सिम्टमहरू बिस्तारै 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 आइरहेको हुन्छ, जुन चाहिँ पेसेन्टले पनि अब त्यो वरिपरि त्यस्तो भनिराख्दाखेरि व्यक्त गर्न नसक्ने होइन। अनि अब फ्यामिली मेम्बर्सले त्यो सिम्टमहरू आए पनि हुन्छ नि इग्नोर गरेर नि अरू तिमीले यस्तो हुनुहुन्न भनेर त्यो टाइपको एडभाइसहरू दिने। अनि त्यसले गर्दाखेरि थकाइ हुने, पछि थकाइ यस्तोसम्म हुन्छ कि बिरामीलाई चाहिँ जतिखेर नि पल्टिन मन लाग्ने होइन, अनि अब खुसी हुनै नसक्ने केही कुरामा पनि, जस्तै अब बिरामीलाई केही अब हुन्छ नि बाहिर साथीहरूसँग बाहिर निस्किँदाखेरि खुसी हुन्थ्यो भने उसलाई साथीहरूसँग जानै मन नलाग्ने होइन, अब नो भन्ने। अनि त्यसपछि अब सपिङहरू गर्न रमाइलो लाग्थ्यो भने ऊ जाँदै नजाने होइन, अनि टिभी हेर्दा रमाइलो लाग्थ्यो, अरू कुनै केही सेलिब्रेट गर्दा रमाइलो लाग्थ्यो भने उसले त्यो कुरा इन्भल्भै नहुने, त्यो हुने हुन्छ। निन्द्रा खलबलिन्छ होइन, खानेकुराहरू निन्द्रा अब कहिले धेरै निन्द्रा पनि लाग्न सक्छ, कम पनि हुनसक्छ निन्द्रा होइन। अब खानेकुराहरू कहिले धेरै पनि खान सकिन्छ, कहिले कम पनि हुनसक्छ होइन। आत्महत्याको विचारहरू आउने, अनि म बाँचेर केही पनि छैन होइन, यस्तो जिन्दगी किन जिउने भन्ने जस्तो सोचहरू आउने, आत्महत्याको प्रयास पनि गर्ने।
यो अर्ली अनै आइसक्छ सुसाइडल थट्सहरू?
सुसाइडल थट्स अर्ली अन भन्दा पनि हजुरको मोडरेट लेभलमा भयो भने चाहिँ आउन, मोडरेट लेभलदेखि सिभियर लेभलसम्म चाहिँ आउन सक्छ। माइल्ड लेभलमा इन जेनरल आउँदैन, आयो भने पनि हुन्छ नि बाँचेर के काम छ त्यस्तो लक्षणहरू चाहिँ आउन सक्छ होइन, आउँदै नआउने भन्ने त होइन होइन, तर यतिको सिभिरिटी यस्तो सिम्टम चाहिँ जेनरली मोडरेट सिभियर छ भने चाहिँ आउँछ, मध्यम या जटिल भइसकेको अवस्थामा चाहिँ आउने हुन्छ।
अनि त्यही, अनि हामी अझै नेचुरल प्रोग्रेसनमा थियौँ, त्यसपछि सुसाइडल आइडिएसन आउने, त्यसपछि अनि इन्फेन्टिसाइडसम्म
अनि सुसाइडल आइडिएसनहरू आउने। अनि अब त्यो अवस्थामा कतिजना बिरामीहरूलाई चाहिँ अब साइकोटिक सिम्टम जस्तै कानमा आवाज आउने होइन, अरू नदेखेको कुराहरू
अब हामी सिभियरिटीतिर पुग्यौँ भन्ने साइन भयो।
यो मोडरेट लेभल सिभियर लेभलमा आउन सक्छ। अनि त्यसपछि बिरामीलाई चाहिँ अब त्यो कतिपय अवस्थामा चाहिँ अब शङ्काहरू लाग्ने होइन, अनि त्यो शङ्कामा चाहिँ यो बच्चाले मलाई हार्म गर्न लाग्छ भन्ने शङ्काहरू पनि आउने हुन्छ कि होइन? अनि त्यो त गलत हो नि त फेरि, तर उहाँले चाहिँ त्यो गलत हो भनेर लिनै सक्नु हुँदैन कि त्यो भ्रम हो, होइन?
हो नि, एक्ज्याक्टली।
अनि कतिपय अवस्थामा अब कमान्डिङ हेलुसिनेसन भन्छ कि, होइन, यो बच्चा चाहिँ बच्चालाई मार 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 भनेर चाहिँ एकदम आवाजहरू आउने, त्यसले गर्दाखेरि उसलाई एकदम गाह्रो बनाउने र लास्टमा त्यो चाहिँ इन्फेन्टिसाइडमा चाहिँ लिड हुने भए पनि इन्फेन्टिसाइड हुने या आफूले आफूलाई मार्ने, होइन, त्योहरू हुनसक्छ।
त्यो आवाजबाट छुटकारा पाउनलाई भए पनि त्यो कमान्ड फलो गर्नु पर्यो। ए, एन्डमा चाहिँ त्यस्तो हुन सक्यो है।
हजुर,
अब यो होल अफ the symptom सँगै बसेको परिवारले थाहा पाइरहे पनि नजरअन्दाज भएको हुन सक्ने सम्भावना रहन्छ, होइन?
एकदमै बढी छ,
एक्ज्याक्टली, होइन? हाम्रो समय भनेपछि अन टाइम याद गर्न एकदम जरुरी रह्यो। सानो सानो कुरोलाई अथवा यो गर्भावस्थामा यस्तो भइहाल्छ नि भनेर बस्नु भएन भन्ने कुरो धेरै इम्पोर्टेन्ट भयो, होइन?
इग्नोर गर्नु भएन त्यसलाई चाहिँ।
त्यही त, समयमा चाहिँ थाहा पाइयो भने धेरै कुराहरू प्रिभेन्टेबल छ, होइन?
ओ बिरामीलाई जेनरली चाहिँ एक्सप्रेस गर्न दिनु पर्यो, होइन?
अब एक्ज्याक्टली,
गाह्रो भइरहेछ, उसको कुरा सुनिदिनु पर्यो, होइन? सुनेपछि त अब सुन्ने मान्छेले पनि कतिको गाह्रो भएको छ भनेर त्यो अनुसार इभ्यालुएट गर्न सक्नुहुन्छ नि त, होइन? सो अब अवेर हुनुहुन्छ भने चाहिँ अब होइन, उहाँलाई त हेल्प चाहिन्छ, she need help भनेर चाहिँ लिएर जाने हुन्छ हस्पिटल, होइन?
राइट,
सो सुनिदिनु पर्यो, कुरा चाहिँ एक्सप्रेस गर्न दिनु पर्यो, होइन? गर्भावस्था हो, त्यसरी यस्तो गरेर हुँदैन, होइन?
एक्ज्याक्टली,
अब तिमी आमा बन्नेवाला छौ, होइन, तिमी यस्तो गरेर हुँदैन भनेर त्यसरी टार्न चाहिँ भएन।
एक्ज्याक्टली, टार्न चाहिँ भएन। कति इमोसनल, कति डिप र कति मुभिङ कुरा हो जुन चाहिँ हामीले यसरी इग्नोर गरेका छौँ आजको 21औँ शताब्दीमा, जब हामी यति प्राउडली भन्छौँ कि science and all this thing have moved on so far away, होइन?
हजुर, ओ
बट हामी यहीँ छौँ कि जहाँ चाहिँ हाम्रो देशमा हाम्रो आमाहरूले आफ्नो पोस्टपार्टम टाइममा, गर्भावस्थामा यति डिफिकल्टी सहनु परिरहेछ कि उहाँ मेन्टली पनि फिट हुनुहुन्न है।
ओ
अब यो त अवेरनेसकै कमी हो नि, अरू त के नै भन्न सक्यो र है।
ओ
अब यसैमा ट्रिटमेन्ट अप्सन्समा हामी अझै डिप्रेसनको ट्रिटमेन्ट अप्सन्स, अब मेडिकल्ली भएन भने what next?
हामीहरू साइकोथेरापीतिर जान सक्छौँ, होइन?
त्यसको बारेमा अलिअलि भनिदिनुहोस् न प्लिज।
जेनरली चाहिँ कस्तो हुन्छ भने हजुरको चाहिँ अब हामीले सिम्टम हेरेर, सिम्टमको सिभिरिटी लेभल हेरेर चाहिँ हामीले चाहिँ अब we will go for psychotherapy or हामी चाहिँ अब फार्माकोथेरापी, औषधितिर अब के गर्ने भनेर भन्छ।
औषधि।
दुइटै ह्यान्ड इन ह्यान्ड गयो भने एकदमै राम्रो हुन्छ, सँगसँगै गयो भने एकदम राम्रो हुन्छ।
ए ओके।
सिभिरिटी लेभल माइल्ड लेभलमा हजुरको जेनरली मेडिसिन चाहिँ चाहिँदैन, होइन, नचाहिने हुन्छ।
ए चाहिँदैन चाहिँ।
अब मोडरेट लेभल छ, सिभियर लेभल छ भने जेनरली दुइटै साइकोथेरापी र मेडिसिन सँगै गयो भने चाहिँ राम्रो आउटकम हुन्छ।
ए ओके।
तर अब पेसेन्टको चाहिँ अब पेसेन्टको पनि अब हामीलाई कन्सेन्ट चाहियो, होइन, मेडिसिन स्टार्ट गर्नको लागि पेसेन्ट इन्फर्मेन्टको। सो पेसेन्टले चाहिँ होइन म औषधिमा खाँदिनँ, यसले बच्चालाई असर पर्न सक्छ भन्ने जस्तो कुराहरू गर्नुभयो, हामीले अब उहाँलाई साइड इफेक्टहरू सबैको बारेमा अवेर गराए पनि, होइन, त्यो भन्नुहुन्छ भने चाहिँ अब बिरामीको त्यो अनुसारको सिभियर ठिकै छ सिम्टम भने चाहिँ बरु हामीले साइकोथेरापी गर्ने, क्लोज फलोअपमा राख्ने, होइन, क्लोज फलोअपमा राखेर त्यसरी चाहिँ हामीले ट्रिट गर्न सक्छौँ।
ए ओके। अब एउटा शब्द रिकरेन्टली युज भएको साइकोथेरापी, होइन?
हजुर
अब यो त तपाईँहरूले आफ्नो त साइकोथेरापी युज गर्नुभयो। अब यो अलिकति प्रश्न के हो साइकोथेरापी भनेको के हो, यसमा अलिकति जस्ट जेनरल पब्लिक अवेरनेसको लागि मात्रै, धेरै डिटेलमा जान परेन, के हो त भनेर बुझ्नको लागि चाहिँ।
हजुर। अब यो चाहिँ हजुरको अब फार्माकोथेरापी भनेको चाहिँ जेनरली चाहिँ अब हाम्रो औषधिबाट ट्रिट गर्ने, होइन।
हो।
साइकोथेरापी भनेको चाहिँ जस्तो थेरापीहरू त्योबाट चाहिँ ट्रिटमेन्ट गर्ने। अब थेरापीहरू जस्तै हामीले कग्निटिभ बिहेभियर थेरापी भनेर भन्छौँ, सिबिटी भनेर भन्छौँ, होइन, डायलेक्टिकल बिहेभियर थेरापीहरू भन्छौँ, डिबिटी। सो यो विभिन्न थेरापीहरूको माध्यमबाट चाहिँ डिजिजलाई चाहिँ एड्रेस गर्ने हो साइकोथेरापी भनेको चाहिँ।
ए ओके। अनि यो होल अफ the सिरिजमा काउन्सेलिङले कतिको महत्त्व राख्छ त्यो महिलालाई?
काउन्सिलिङले एकदमै महत्त्व राख्छ यो, स्पेसल्ली पोस्टपार्टम ब्लुजको कन्डिसनमा त काउन्सिलिङ वर्क्स, होइन।
ए ओके।
अब हामीले काउन्सिलिङ गरेर, होइन, बिरामीलाई चाहिँ रिएस्योर गरेर त्यो अनुसार उहाँको फ्यामिली सपोर्टहरू भए पनि त्यो आफै ठिक हुने हुन्छ है।
हो है। अब यो पोस्टपार्टम ब्लुज र पोस्टपार्टम डिप्रेसनको बारेमा हामीले यति कुरा गऱ्यौँ, मोस्टली अप्ठ्यारो छ भन्ने कुरो नै जेनरली थाहा हुन्छ है। अब यसको रेमिसनमा जाने चान्सेस, सबै कुरो ठिक हुने चान्स, अलिकति पोजिटिभ आस्पेक्टमा पनि आऊ है।
हजुर,
यो सन्चो भएर जाने, बिरामी नर्मल हुने चान्सेस कतिको हुन्छ? तपाईँहरूले आफ्नो क्लिनिकल एक्सपिरियन्समा पनि कस्तो देख्नु भएको छ? केही छ जुन एक्सपिरियन्सेसहरू सेयर गर्न सकिन्छ, यस्तो बिरामी मकहाँ आएको थियो र यस्तो भएर गयो भन्ने कुराहरू केही छ जसले चाहिँ एउटा गुड मेसेज दिन्छ, त्यस्तो केही छ?
कस्तो हुन्छ, कसरी जान्छ, राम्रो कसरी हुन्छ, सत्तीको हुन्छ?
हजुरको यसको अब नेचुरल हिस्ट्री चाहिँ अब पोस्टपार्टम ब्लुजको अब विदिन 10 डेजमा आफै ठिक हुने होइन, अनि हजुरको पोस्टपार्टम डिप्रेसन पनि अब हजुरको 12 मन्थ्समा आफै ठिक हुने होइन, त्यस्तो हुन्छ नेचुरल हिस्ट्री चाहिँ है।
हो।
अनि अब यो हजुरको एउटा केस थियो, मैले हेरेको केस चाहिँ एकजना पेसेन्ट हुनुहुन्थ्यो, उहाँको चाहिँ बाइपोलार डिसअर्डर होइन, बाइपोलारमा पनि उहाँको चाहिँ
ए ओके, ए
मेनिया भयो पोस्टपार्टममा चाहिँ है, पोस्टपार्टमको विदिन फ्यु डेज जस्तो।
ए उहाँलाई पहिल्यैदेखिको हिस्ट्री बिपिडीको, बाइपोलरको?
उहाँको हिस्ट्री चाहिँ बाइपोलार थिएन होइन, उहाँलाई चाहिँ पोस्टपार्टममा चाहिँ भयो, फर्स्ट टाइम फर्स्ट एपिसोड नै उहाँको फर्स्ट त्यो मेनिया भयो, त्यो पनि पोस्टपार्टमको फ्यु डेजमा भएको थियो।
ए ओके, ए ए अँ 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 अँ
अनि बिरामी चाहिँ एडमिट हुनुभयो हस्पिटलमा, एडमिटेड फर अराउन्ड 10 डेज। त्यो बेलामा उहाँको लक्षणहरू भन्नुपर्दा चाहिँ एकदमै धेरै बोल्ने होइन, अनि त्यसपछि एकदमै धेरै फुर्ती आएर बिरामी एक ठाउँमा बस्नै नसक्ने, एकदमै हिँडेको हिँडे हिँडेको हिँडे गर्ने, अनि एकदमै रिसाउने होइन, अब अगाडि कोही बोलेको छ भने किन बोल्ने भनेर रिसाउने होइन, त्यो हिसाबले।
ए अँ
अनि त्यसपछि चाहिँ अब कसैले उहाँलाई सजेस्ट गरेछ भने पनि तिमीहरूलाई के थाहा छैन, मलाई सबै कुरा थाहा छ, त्यस्तो कुराहरू गर्ने होइन। अनि त्यसपछि अब 1-2 घन्टा सुते पनि निन्द्रा पुग्ने।
ए ओके,
अनि उहाँलाई चाहिँ अब मलाई चाहिँ भगवान्ले विशेष शक्ति दिनुभएको छ होइन यो संसार चलाउनको लागि भनेर त्यो एउटा डिल्युजन अफ ग्रान्डियोसिटी भन्छ त्यसलाई, त्योहरू पनि थियो।
डेलुजन।
त्यसपछि उहाँ चाहिँ फ्यु डेज जस्तो एडमिट हुनुभयो, अनि हामीले चाहिँ उहाँलाई चाहिँ अब एन्टिसाइकोटिक युज गऱ्यौँ होइन, अनि एन्टिसाइकोटिक युज गऱ्यौँ। त्यसपछि पेसेन्ट चाहिँ अराउन्ड 10 डेज जस्तोमा चाहिँ पेसेन्ट चाहिँ राम्रो भयो, उहाँको लक्षणहरू चाहिँ सबै ठिक भयो होइन। पेसेन्टलाई चाहिँ अब डिस्चार्ज गर्न मिल्ने थियो, डिस्चार्ज गरेर पठायो। पछि फलोअपमा आउँदा नि राम्रो भएको थियो उहाँलाई, राम्रो भएको थियो।
ए अँ
अनि अब पछि गएर चाहिँ के अरे उहाँले मेडिसिन छोडिदिनु भएछ, 3 महिना जस्तो मात्रै खाएर।
ए
जेनरली बाइपोलर डिसअर्डरमा हजुरको चाहिँ अब हेरेर हुन्छ, जाने 2 इयर्स जस्तो मेडिसिन खानुपर्ने हुन्छ होइन। उहाँले चाहिँ 3 मन्थ्स जस्तोमा ठिक भयो भनेर छोडिदिनु भयो। अनि त्यसपछि फेरि उहाँलाई मेनिया भयो, हजुर फेरि मेनिया भयो।
ए रिल्याप्स। अँ
अनि त्यसपछि फेरि भर्ना आउनुभयो। अनि भर्ना त्यो बेलामा चाहिँ अलिकति लक्षण हुने बित्तिकै श्रीमानले ल्याइहाल्नु भएको थियो, त्यही भएर त्यति लामो चाहिँ बस्नु परेन, अनि फ्यु डेजमै राम्रो भएर जानुभयो।
ए ओके,
अनि अहिले चाहिँ मेडिसिन खाइरहनु भएको छ, एकदम राम्रो छ, ठिक छ।
है। भनेपछि सिभियरिटीले आउटकममा खासै असर पर्दैन, समयमा ट्रिटमेन्ट हुन पर्यो भन्ने कुरो मोर इम्पोर्टेन्ट भयो भन्ने हो बटम लाइन।
सिभिरिटीले आउटकममा असर गर्छ होइन।
ए ओके, अँ
अब हजुरको यो साइकोटिक सिम्टमहरू छ होइन, अब आत्महत्याको प्रयासहरू भइसकेको छ भने यसले फरक पर्छ है।
ए अँ ए ओके, अँ
सो अब हजुरले भन्नुभएको जस्तो दुइटै कुराले एकदम आउटकममा चाहिँ फरक पर्छ।
ए फरक पार्छ। अँ
अब सिभियर छ, साइकोटिक सिम्टमहरू छ, सुसाइड आइडिएसनहरू छ, harm to self, harm to अब बेबी छ भने चाहिँ प्रोग्नोसिस चाहिँ त्यो ब्याड प्रोग्नोसिसभित्र चाहिँ पर्छ।
पर्छ। त्यही त।
हजुर
आजको कार्यक्रमको हामी लगभग लगभग अन्त्यतिर आइपुगिसक्यौँ है। अब तपाईँले यति इम्पोर्टेन्ट विषय छेड्नुभयो आजको यो कार्यक्रममा, तपाईँलाई सबैभन्दा पहिला त मैले एकदमै मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहेँ, किनभने लिस्ट टक्ड अबाउट कुरो हो यो, के मलाई आफैलाई पनि रियलाइज छ यो कुरोमा।
हजुर हजुर हजुर
र इन जेनरल पनि पब्लिकमा जुन फेरि प्रिभेलेन्स यति धेरै रहेछ, मैले तपाईँसँग गफ गरेको थिएँ 50 to 80% prevalent भएको कुराको हामी 10% पनि गफ गर्दैनौँ भनेपछि त we lag in the information भन्ने कुरा भयो नि त होइन।
ओ
अनि जुन यो इन्फर्मेसनलाई यो ग्यापलाई ब्रिज गर्ने यो हाम्रो प्रयास छ, आई होप यो सफलै भयो होला।
हजुर हजुर।
Thank you so much for this. अब जानुभन्दा अगाडि तपाईँको टेक होम मेसेजमा जुन चाहिँ एउटा महिला हुनुहुन्छ जसले चाहिँ आफ्नो मानसिक र भावनात्मक स्वास्थ्यसँग स्ट्रगल गरिराख्नु भएको छ आफ्नो गर्भावस्थामा अगाडिदेखि पछाडिसम्मको यो होल पिरियडमा, भने what is the message that you want give?
Main message भनेको चाहिँ प्लिज सिक हेल्प होइन। हजुर चाहिँ सहयोगको हकदारी हुनुहुन्छ होइन।
Exactly.
सो हजुर चाहिँ सहयोग माग्न चाहिँ नडराउनुहोस्, आउनुहोस्, प्लिज कन्सल्ट अ साइकाट्रिस्ट।
अब यो भन्दै तपाईँलाई डाक्टर रोबिङ्का पन्तलाई यो होल अफ the scenario सबै सुनिसकेपछि तपाईँलाई खोज्दै आउने बिरामीले तपाईँलाई कहाँ भेट्न सक्छन् त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। तपाईँ कहाँ कार्यरत हुनुहुन्छ?
हजुरहरूले चाहिँ मलाई भरतपुर हस्पिटल को डिपार्टमेन्ट अफ साइकाट्रीमा भेट्न सक्नुहुन्छ। त्यसपछि चाहिँ शोभा क्लिनिक मालपोत चोकमा भेट्न सक्नुहुन्छ।
ए अनि वर्किङ डेज के हुन्छ तपाईँको, वर्किङ आवर्स के हुन्छ?
वर्किङ डेज चाहिँ मेरो सन्डे टु फ्राइडे, त्यसपछि वर्किङ our चाहिँ 9:30 to 3 PM।
9:30 3 PM चाहिँ सरकारसँग भेट्नुहुन्छ है।
हजुर
हुन्छ, हस्। डाक्टर रोमिका, तपाईँ आइदिनु भयो र यो सेयर गरिदिनु भयो आजको इन्फर्मेसन, यो अवेरनेस, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। You have a great day. Thank you so much.
Thank you so much for inviting.
हुन्छ, तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँलाई यो कार्यक्रम राम्रो लाग्यो भने हाम्रो भिडियोको कमेन्ट सेक्सनमा गएर आफ्नो कमेन्ट्सहरू, आफ्नो पोजिटिभ थिङ्सहरू छोडिदिनु होला। र जसरी आज हामीले एउटा महिलाको मानसिक र भावनात्मक स्वास्थ्यको बारेमा कुरा गऱ्यौँ, तपाईँहरूले पनि आफ्नो घर परिवारमा यस्तो केही पनि समस्या देख्नुभएको छ भने सकेसम्म छिटो एड्रेस गरेर त्यसलाई उपचारसम्म पुर्याउनु होला। त्यसको लागि तपाईँहरूलाई अनुरोध छ। हुन्छ, तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much.